आज जुन कुरा तपाईँले चाहनुभएको छ, आज जुन परमेश्वरको इच्छा तपाईँको जीवनमा छ, यो सङ्गति, यो सेवाद्वारा चाहिँ त्यो सबै कुराहरू परमेश्वरले गर्नुहुन्छ। हालेलुया।
सारा गाउँ सहर केमा छ है तिम्रो भर, घोडामा हो कि रथमा हो, सारा ब्रह्माण्डलाई बनाउनु हुने, निलो आकाशलाई फिजाउनु हुने, स्वर्ग सिंहासन र पृथ्वी पौधा उनैमा छ मेरो भर।
सबैले भन्नुहोस् न, सारा गाउँ सहर,
सारा गाउँ सहर केमा छ है तिम्रो भर?
त्यस पछाडि अनि तल्लोपट्टि हामीले हेर्छौँ भने चाहिँ येशूमा छ है तिम्रो भर।
येशूमा छ है।
आमेन।
मेरो प्यारो मण्डली केमा छ है तिम्रो भर, सुनमा हो कि चाँदीमा हो, येशूमा छ कि तिम्रो भर। नयाँ यरूशलेम नयाँ पृथ्वी नयाँ स्वर्गलाई बनाउनु हुने, पिताको दाहिने बाहुली छोडी आउनु हुनेमा पर्छु भर।
उहाँको उपस्थिति चाहिँ यति धेरै शक्तिशाली छ। आज हामी यस्तो परमेश्वरसँग छौँ जो जीवित हुनुहुन्छ, जो शक्तिशाली हुनुहुन्छ, स्वर्गमा विराजमान गर्ने परमेश्वर, स्वर्ग पृथ्वीमा राज गर्ने, सबै कुराहरूबाट हामीलाई छुट्याउने, उद्धार गर्ने परमेश्वर। आज उनै परमेश्वरको हामी अङ्गालोमा छौँ। आमेन।
आमेन।
आज उनै परमेश्वरसँग हामी यो ठाउँमा भेला भएका छौँ। कति आनन्दको कुरा छ हेर्नुहोस् त। यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने, यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने। आउनेश्वर प्रभुको बाटो हेर, हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरैको आवाजमा, चर्को गरी कराऊ छुटकाराको वर्षा सियोनबाट अझै आउँछ उद्धार। यो झैँ छैन ईश्वर, यो झैँ छैन ईश्वर, यो झैँ छैन, यो झैँ छैन ईश्वर, यो झैँ छैन ईश्वर, यो झैँ छैन ईश्वर। सबैले चिच्याउँदै भनौँ न, उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी सनातनदेखि सनातनसम्म।
साँच्ची नै हाम्रो परमेश्वर महान हुनुहुन्छ, अति नै कृपालु हुनुहुन्छ, अति नै दयालु हुनुहुन्छ। जुन हुन आउने कुराहरूलाई पनि देखाउनुहुन्छ, के भइरहेको छ यो कुराहरूलाई पनि उहाँले देखाउनुहुन्छ, बितेको कुराहरूलाई पनि उहाँले सम्झाउनुहुन्छ। अल्फा र ओमेगा उहाँ हुनुहुन्छ, आदि र अन्त्य उहाँ नै हुनुहुन्छ। सृष्टिभन्दा अगाडि नै उहाँ हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्छ। फेरि येशू ख्रीष्ट एक दिन मण्डलीलाई लिनको निम्ति आउनुहुनेछ। यो प्रतिज्ञा हो येशूको। हामी विश्वास गर्छौँ, हामी आशा गर्छौँ, तपाईँ र म येशूको दुलही हौँ। एक दिन दुला लिन आउनेछ हामीलाई। उहाँको रगतले धोएको जाति हौँ। यो कुरा म जहिले पनि घोषणा गर्छु। धरतीमा कुन जाति शक्तिशाली हुन्छ? एउटै जाति शक्तिशाली हुन्छ। येशूको रगतले धोएको जाति जब यो धरतीमा उभिन्छ भने स्वर्ग चाहिँ यो ठाउँमा जोडिन थाल्छ।